प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण महिना यानि कि साउन महिनाको मासिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ ज्योतिष टिभी नेपाल र हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य एकलव्य आचार्य। हामीहरू 2082 साल साउन महिनाको मेषदेखि मिनसम्मका 12 वटा राशिहरूको राशिफल प्रस्तुत गर्दैछौँ। सम्पूर्ण ग्रहको स्थिति के रहेको छ र हरेक राशिका लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा र साउन महिनामा के गर्दाखेरि राम्रो हुन्छ त्यो पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसभन्दा पहिला यदि हजुरहरू भिडियोमा पहिलोपटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ र काठमाडौँमा भेट्न चाहनुहुन्छ भने म काठमाडौँमा छु, मलाई भेट्न सक्नुहुनेछ। तपाईँहरू ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ अथवा चिना टिप्पण कुण्डली आफ्नो घरको अफिसको वास्तु हेराउन चाहनुहुन्छ, घरमै बोलाएर पनि वास्तु भिजिट गराउन सक्नुहुनेछ इत्यादि मैले जानकारी गराएँ। तपाईँहरू काठमाडौँमा भेट्नको लागि 9821502108 यो नम्बर रहेको छ भने देश विदेशको ठाउँबाट भने वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी सँगसँगै आउनुहोस्, सबैभन्दा पहिला सुरु गरौँ हामीहरू 2082 सालको श्रावण महिनाको मासिक राशिफल मेष राशिबाट। मेष राशि, अब मेष राशि हुने महानुभावहरूका लागि यो श्रावण महिनामा ग्रहहरूको स्थिति कस्तो छ त भन्दा ग्रहको स्थिति मेष राशिका लागि सूर्य र बुध ग्रह चौथो भावमा, तर वक्री बुधले पारिवारिक भावना अलिकति गाढा बनाउन सक्ने देखिएको छ। बृहस्पति र शुक्र तृतीय भावमा, यात्रा र बोलीचाली सशक्त हुने देखिन्छ। राहु लाभस्थानमा र शनि बाह्रौं भावमा रहेका छन् भने केतु ग्रह पञ्चम भावमा अनि गएर मङ्गल ग्रह भने षष्ठम भावमा रहनेछ। सबैभन्दा पहिला स्वास्थ्यगत हिसाबले हेर्दा मानसिक चाप बढ्न सक्छ। छातीको समस्या वा पाचन तन्त्र सम्बन्धी असहजता हुन सक्ने देखिन्छ। श्रावण महिनामा योग गर्नु, ध्यान गर्नु यसले शारीरिक रूपमा धेरै राहत दिनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने पुराना मनमुटाव सुल्झिने सम्भावना छ। वैवाहिक जीवनमा मिठास फर्किनेछ। अब पारिवारिक जीवनमा घर परिवारमा सुधारोन्मुख वातावरण देखिन्छ, तर सम्पत्ति वा जमिन सम्बन्धी विवाद चर्कन सक्छ। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्ने हो भने खर्चको मात्रा बढ्न सक्छ। विद्युतीय सामान वा घरयासी आवश्यकतामा लगानी होला। पेसा व्यावसायिक दृष्टिले हेर्दा सरकारी वा प्रशासनिक क्षेत्रमा अवसर देखिन्छ। आफ्नो विचार र कामप्रतिको लगावले सफलता दिनेछ। शैक्षिक क्षेत्रको विषयमा हेर्ने हो भने लेखन, वकालत, प्रशासन वा व्यवस्थापन क्षेत्रका विद्यार्थीलाई राम्रो समय रहेको छ। कृषक वर्गहरूका लागि जग्गा जमिन किन्न वा बेचबिखन गर्ने सोच गरिरहनु भएको छ भने एकदम राम्रो छ र कृषक वर्गहरूका लागि राम्रो रहेको छ। साउन महिनाको तपाईँहरूका लागि शुभ दिन साउन महिनाको 7 गते, 11 गते, 17 गते र 26 गते। शुभ रङ रातो सुनौलो, शुभ दिशा दक्षिण। साउन महिनामा प्रत्येक सोमबार शिव मन्दिरमा जल चढाउनुहोस्। बक्री बुध शान्तिका लागि तुलसीमा घिउको दियो बालिदिनुहोस्, राम्रो हुनेछ। अब हामीहरू चर्चा गर्नेछौँ 2082 साल साउन महिनाको मासिक राशिफल वृष राशिका लागि। अब वृष राशिका लागि चर्चा गर्ने हो भने वृष राशिका लागि पहिला ग्रहहरूको स्थिति सूर्य र बुध तृतीय भावमा, बाणीमा एकदम प्रभावशाली अवस्था देखिन्छ। बृहस्पति शुक्र धन भावमा आर्थिक लाभ हुने देखिन्छ भने राहु दशम भावमा रहेको छ। स्वास्थ्यगत हिसाबले हेर्दा अलिकति तन्द्रा, थकान वा कन्फ्युजन बढी हुन सक्छ। खाना समयमा खाँदाखेरि फाइदा हुन्छ। यो खाना समयमा नखाने बानीले गर्दाखेरि केही समस्या हुन सक्छ, त्यसमा ख्याल गर्नु पर्यो आफूले। प्रेम दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने प्रेम जीवनमा रमाइलो समय छ। विवाहितलाई सन्तान सम्बन्धी समाचार शुभ आउन सक्छ। पारिवारिक विषयमा चर्चा गर्ने हो भने दाजुभाइ र छिमेकीसँग सहकार्य बढ्नेछ। बौद्धिक छलफलमा जित पाउने समय हो। आर्थिक क्षेत्रमा धन आगमनको राम्रो स्थिति देखिन्छ। पुरानो उधारो धन फिर्ता आउने योग बलियो छ। पेसा व्यवसायमा व्यापारमा नयाँ प्रयोग, विशेष गरी सौन्दर्य, कला वा रचनात्मक क्षेत्र फस्टाउने योग छ। शिक्षामा सङ्गीत, पत्रकारिता वा भाषा सम्बन्धी अध्ययन गर्नलाई राम्रो छ। श्रावण महिनामा साउनको 6 गते, 12 गते, 20 गते र 28 गते राम्रो। शुभ रङ हरियो सेतो, शुभ दिशा पश्चिम। श्रावण महिनामा शुक्रबारको व्रत बस्नुहोस्। लक्ष्मी नारायणलाई गाईको दुध चढाउनुहोस्।
हरियो वस्त्र वा चुरा लगाउनु एकदम लाभदायी हुनेछ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि श्रावणमा ग्रहहरूको स्थिति बृहस्पति र शुक्र प्रथम भावमा छन्। व्यक्तित्वमा तेज आकर्षण वृद्धि हुनेछ। सूर्य बुध धनभावमा छन्, आर्थिक वृद्धि हुनेछ भने राहु नवम भावमा रहेको छ। अब स्वास्थ्यगत हिसाबले हेर्ने हो भने टाउको दुख्ने, आँखामा जलन हुने, अनिद्रा जस्ता समस्याहरू देखिन सक्छन्। प्रेम दाम्पत्य सम्बन्धमा आकर्षण बढ्नेछ। एक्लो माया सफल बन्न सक्नेछ। पारिवारिक क्षेत्रको विषयमा चर्चा गर्ने भने आमा बुवासँगको सम्बन्ध गाढा बन्नेछ। घरमा रमाइलो वातावरण रहनेछ। आर्थिक क्षेत्रमा हेर्ने भने आम्दानी बढ्नेछ, तर फजुल खर्च पनि नियन्त्रण गर्नु जरुरी छ। पेसा व्यावसायिक दृष्टिले हेर्दा फेसन, कला, डिजाइन वा बिमा व्यवसायमा विशेष फाइदा हुनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने एकदम सफलता मिल्ने योग छ। वैदेशिक क्षेत्रमा पढाइका लागि जाँदै हुनुहुन्छ भने सफलता मिल्नेछ। साउनको 4 गते, 10 गते, 15 गते, 23 गते तपाईँका लागि शुभ रहेको छ भने शुभ रङ निलो, चाँदी रङ पनि शुभ छ भने शुभ दिशा उत्तर। श्रावण महिनाको उपाय, बुधबार बरको वृक्षमा जल चढाउनुहोस्, गुरुलाई केही मिठो चिजको दान गर्नुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि। अब कर्कट राशि हुने महानुभावहरूको लागि यो साउन महिना कस्तो छ त भन्दा पहिला ग्रहको विषयमा चर्चा गरौँ। सूर्य बुध तपाईँको आफ्नै प्रथम भावमा, तर बुध वक्री, वाणी र स्वास्थ्यमा अलिकति असन्तुलन रहन सक्छ। शुक्र बृहस्पति द्वादश भावमा अलिकति खर्च बढ्न सक्छ। राहु अष्टम भावमा। अब स्वास्थ्यको विषयमा चर्चा गर्ने भने रक्तचाप, छालाको एलर्जी वा टाउको भारी हुने समस्या देखिन सक्छ। पानी बढी पिउनुहोस्, लाभदायी हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा प्रेममा गलत फेमी बढ्न सक्छ, यसबाट अलिकति टाढा रहेको राम्रो। पारिवारिक सहमतिले मात्र गम्भीर निर्णय लिनुहोस् दाम्पत्य जीवनमा। अब पारिवारिक जीवनमा भाइ बहिनीसँग टाढिएको सम्बन्ध सुधार गर्न प्रयास गर्नुहोस्, सम्बन्ध सुधार हुनेछ। आर्थिक क्षेत्रमा अनावश्यक स्थानमा खर्च बढ्न सक्छ, तर वैदेशिक स्रोतबाट आम्दानीको सम्भावना बलियो देखिन्छ। पेसा व्यवसायमा अन्तर्राष्ट्रिय व्यापार वा विदेशसँग सम्बन्धित काममा लाभ हुनेछ। शिक्षामा परीक्षाको तयारीमा ढिला हुन सक्छ, ध्यान केन्द्रित गर्नु जरुरी छ। श्रावण महिनाको 5 गते, 13 गते, 18 गते, 25 गते शुभ दिन रहेका छन् भने शुभ रङ सेतो, पहेँलो, शुभ दिशा पूर्व। श्रावणको सोमबारको व्रत बस्नुहोस्, चन्द्रमाको पूजा गरेर चन्द्रमाको मन्त्र जप गर्नुहोस्, दुध र चामलको दान गर्नुहोस्, तपाईँका लागि फाइदाजनक हुनेछ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूको लागि श्रावणमा ग्रहहरूको स्थिति केतु ग्रह लग्नमा रहेको छ, व्यक्तित्वमा गम्भीरता, एकाग्रता हुनेछ। सूर्य बुध व्यय स्थानमा रहेका छन्, गोप्य खर्च बढ्नेछ, एकान्त प्रेममा चाहिँ लाभ मिल्नेछ। बृहस्पति शुक्र लाभ स्थानमा रहेका छन्, लाभको नयाँ अवसरहरू पनि देखिनेछन्। राहु सप्तम भावमा वैवाहिक सम्बन्धमा उतार चढाव हुन सक्ने देखिन्छ। अब विस्तृत रूपमा भन्नुपर्दा स्वास्थ्यमा थकान, अनिद्रा वा आत्मबल कमजोर हुने सम्भावना छ। एकान्तमा ध्यान गर्नुहोस्, साधनाले तपाईँलाई राहत मिल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पुराना घाउहरू निको हुँदै जान सक्छन्, तर संवाद आवश्यक छ। पारिवारिक जीवन, परिवारमा विशेषतः पत्नी वा पार्टनरसँग मनमुटाव हुन सक्नेछ, तर धैर्यले समाधान मिल्नेछ। आर्थिक क्षेत्रमा सानो प्रयासले ठूलो लाभ मिल्नेछ। मित्र वा नेटवर्किङ मार्फत धन आगमन हुनेछ। पेसा व्यवसायमा बिमा, बैंकिङ, मिडिया वा कला क्षेत्रमा तपाईँको भाग्य चम्किने सम्भावना छ। विदेशसँग सम्बन्धित व्यापार व्यवसायमा लाभ हुनेछ। शैक्षिक क्षेत्रमा अनुसन्धान, गहिरो अध्ययन वा वेद वाङ्मयमा लागेका व्यक्तिहरूका लागि राम्रो छ। श्रावण महिनाको 6 गते, 14 गते, 21 गते र 27 गते राम्रो। शुभ रङ सुन्तले रङ, गाढा रातो रङ, शुभ दिशा पूर्व। श्रावणमा केतु ग्रह अशुभ भएको कारणले हनुमान चालिसाको पाठ गर्नुहोस्। प्रत्येक शनिबार पिपलको रुखमा जल चढाउनुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि 2082 साल श्रावण साउन महिनाको मासिक राशिफल। सबैभन्दा पहिला ग्रहहरूको विषयमा चर्चा गरौँ। अब ग्रहको विषयमा चर्चा गर्दा ग्रह सूर्य ग्रह, बुध ग्रह लाभस्थानमा नयाँ अवसरको चाहिँ योग देखिन्छ, तर बुध वक्री भएको कारणले पुराना साथी वा सम्बन्धलाई फिर्ता ल्याउन सक्छ। मङ्गल ग्रह साउनको 11 गतेबाट लग्नमा प्रवेश गर्नेछ, जसले चाहिँ तपाईमा साहस बढ्नेछ। शुक्र बृहस्पति दशम भावमा छन्, जसले गर्दाखेरि पेसागत सफलता मिल्ने योग छ। स्वास्थ्यगत हिसाबले चर्चा गर्दा पाचन, मुटु वा छाला सम्बन्धी समस्या आउन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सम्बन्धलाई नयाँ जीवन मिल्नेछ। प्रेम प्रस्तावका लागि अनुकूल समय छ।
पारिवारिक जीवनको विषयमा हेर्दा घरमा खुसी र सामञ्जस्य रहनेछ। दाजुभाइ वा साथीको साथ पाइनेछ। आर्थिक पक्षको विषयमा चर्चा गर्दा पेसागत सफलताले आर्थिक वृद्धिको संकेत देखाएको छ। ऋण तिर्न सहज हुने समय छ। पेसा व्यवसायमा नेतृत्वदायी भूमिकामा पुग्ने सम्भावना रहेको छ। नयाँ व्यापार वा जागिरको प्रस्ताव आउन सक्छ। शैक्षिक क्षेत्रको विषयमा हेर्दा इन्जिनियरिङ, गणित, चिकित्सा वा व्यवस्थापन क्षेत्रका विद्यार्थीलाई लाभदायक समय रहेको छ। श्रावण महिनाको 4 गते, 12 गते, 16 गते, 24 गते शुभ दिन रहेका छन् भने शुभ रङ खैरो गुलाबी, शुभ दिशा दक्षिण पश्चिम रहेको छ भने श्रावण महिनामा बुधबारको दिनमा तुलसीको गमलामा जल चढाउनुहोस्, गणेशको मन्त्र जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि श्रावण महिनाको मासिक राशिफल। सबैभन्दा पहिला ग्रहको स्थिति। सूर्य बुध ग्रह दशम भावमा, पेसागत सम्मान तर वक्री बुध भएको कारणले कहीँ कहीँ बाधा पनि ल्याउनेछ, अलिकति अब्जस पनि मिल्न सक्छ। शुक्र बृहस्पति नवम भावमा भाग्यको वृद्धि हुने देखिन्छ। केतु ग्रह व्यय भावमा रहेको छ, जसले केही सत्कर्ममा खर्च पनि बढ्ने देखिन्छ। अब स्वास्थ्यगत हिसाबले चर्चा गर्ने हो भने स्वास्थ्यमा टाउको दुख्ने, मानसिक तनाव वा थकान देखिन सक्ने अथवा निद्राको समस्या बढ्न सक्ने देखिन्छ। प्रेम दाम्पत्य सम्बन्धमा दूर दराजको सम्बन्धलाई गहिरो बनाउने समय हो। वैवाहिक जीवनमा मेलमिलापको आवश्यकता देखिन्छ। पारिवारिक सम्बन्धको विषयमा चर्चा गर्दा बुबाको स्वास्थ्य वा सम्बन्धमा ध्यान दिनुहोस्। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्ने भने आर्थिक कामको फाइदा ढिला भए पनि निश्चित हुनेछ। दीर्घकालीन लगानीका लागि उपयुक्त समय रहेको छ। पेसा व्यावसायिक वर्गहरूका लागि सरकारी वा प्रशासनिक क्षेत्रमा स्थायित्व आउनेछ। नयाँ जिम्मेवारी पाइने सम्भावना रहेको छ। शिक्षा क्षेत्रमा दर्शन, कानुन, व्यवस्थापन वा विदेशी भाषामा सफलता मिल्नेछ। श्रावण महिनाको 5 गते, 10 गते, 18 गते र 29 गते शुभ दिन रहेका छन् भने फिक्का निलो पहेँलो रङ शुभ रङ रहेको छ। शुभ दिशा उत्तर रहेको छ। श्रावणमा शुक्रबारको व्रत अथवा शुक्र ग्रहको शान्तिका लागि शुक्रबारको दिनमा सेतो फुल दान गर्नुहोस्, दुर्गा स्तोत्रको पाठ गर्नुहोस्, लाभदायी हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल श्रावण महिनाको मासिक राशिफल। सबैभन्दा पहिला त ग्रहको विषयमा जानौँ। सूर्य बुध ग्रह नवम भावमा, जसले भाग्यको वृद्धि गर्नेछ, तर यात्रामा भने समस्या आउन सक्छ। बृहस्पति शुक्र ग्रह अष्टम भावमा, गोप्य रहस्यहरू खुल्न सक्छन्, अनौठा अनुभव तपाईलाई मिल्न सक्ने देखिन्छ। केतु लाभस्थानमा रहेको छ, लाभको योग बनाएको छ। अब स्वास्थ्यगत विषयमा चर्चा गर्दा लसुन बेसारयुक्त खाना उपयोगी हुनेछ तपाईको लागि, किनकि यौनजन्य रोग अथवा रक्तस्राव जस्ता समस्याबाट सतर्क रहनुपर्ने देखिन्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पुराना प्रेमी भेटिन सक्छन्। पारिवारिक स्वीकृति बिना निर्णय नलिनु राम्रो हुनेछ। पारिवारिक सम्बन्धको विषयमा चर्चा गर्दा गुरु बुवा वा सासू ससुरासँगको सम्बन्धमा सुधार देखिन्छ। परिवारमा धार्मिक कार्यक्रमको सम्भावना रहेको छ। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्नुपर्दा अप्रत्याशित स्रोतबाट धन लाभ हुन सक्छ। बिमा वा इन्भेस्टमेन्ट फाइदाजनक देखिन्छ। पेसा व्यवसायमा रिसर्च, मनोविज्ञान, गुप्तचर सेवा वा तान्त्रिक ज्योतिष कार्यमा फाइदा हुनेछ। शिक्षामा मेडिकल रिसर्च, अध्यात्म वा रहस्य विद्या अध्ययन गर्नेहरूलाई राम्रो समय रहेको छ। श्रावण महिनाको 3, 7 गते, 3 गते, 13 गते, 20 गते र 27 गते राम्रो रहेको छ भने श्रावणमा गाढा निलो कालो रङ शुभ रङ रहेको छ। शुभ दिशा पश्चिम। शनिबारको दिनमा शिवलिङ्गमा जल चढाउन, शनिको शान्तिका लागि कालो तिल दान गर्नुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि 2082 साल श्रावण महिनाको मासिक राशिफल। श्रावण महिनामा ग्रहको स्थिति सूर्य बुध अष्टम भावमा, मानसिक दबाव र पारिवारिक गोप्यता भङ्ग हुन सक्ने देखिन्छ। मानसिक दबाव बढ्न सक्छ। शुक्र बृहस्पति सप्तम भावमा, जसले दाम्पत्य सम्बन्धमा अलिकति उचनिच, अलिकति खटपट गराउन सक्छ। केतु दशम भावमा रहेको छ, जसले केही सफलताका योग पनि बनाएको छ। अब विस्तृतमा चर्चा गर्दा स्वास्थ्यमा पेट, जिउको तल्लो भाग वा रगत सम्बन्धी समस्या देखिन सक्छ। आयुर्वेदिक वा प्राकृतिक उपचार उपयुक्त हुन्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा अविवाहितलाई विवाहको प्रस्ताव आउन सक्छ। विवाहितले सन्तानको चिन्ता गर्नुपर्ने समय हो। पारिवारिक सम्बन्धमा घरमा असमझदारी बढ्न सक्छ, विशेष गरी ससुराली पक्षमा। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्ने हो भने ढिलो भए पनि लाभ सुनिश्चित छ। वैदेशिक लगानी फाइदाजनक बन्न सक्छ। पेसा व्यवसायमा सरकारसँग सम्बन्धित काम, अध्यापन वा दर्शनशास्त्रमा सफलता मिल्नेछ। शिक्षामा दर्शन, भाषा वा कानुनी शिक्षा लिनेहरूलाई राम्रो समय छ।
श्रावण महिनाको 6 गते, 11 गते, 22 गते, 28 गते राम्रो छ भने शुभ रङ सुन्तले रङ, शुभ दिशा पूर्व। गुरु बृहस्पतिको शान्तिका लागि पिपल वृक्षमा जल चढाउनुहोस्। गुरु मन्त्र 108 पटक हरेक दिन जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि यो श्रावण महिनाको मासिक राशिफल। अब पहिला ग्रह कस्तो रहेका छन् यो विषयमा चर्चा गरौँ। ग्रहगत हिसाब हेर्दा सूर्य र बुध सप्तम भावमा रहेका छन्। वैवाहिक जीवन सक्रिय, तर वक्री बुधले गलत फेमी ल्याउन सक्छ। शुक्र बृहस्पति षष्ठम भावमा रोग वा ऋणको चिन्ता बढ्न सक्छ। केतु नवम भावमा तीर्थयात्रा धर्म कर्मप्रति पनि रुचि बढ्नेछ। अब स्वास्थ्यगत विषयमा हेर्ने हो भने घुँडा, पाचनतन्त्र वा थकाई, ज्वरो जस्ता समस्याहरू आउन सक्छ। बायाँ भागमा, शरीरको बायाँ भागमा चिसो अनुभव हुन सक्छ। प्रेम दाम्पत्य सम्बन्धमा संवादमा गहिराई हुनेछ, तर एकअर्काको भाव बुझ्न आवश्यक देखिन्छ। पारिवारिक सम्बन्धमा जीवन साथीसँग मिलेर घरायसी निर्णय गर्न सकिन्छ। आर्थिक क्षेत्रमा ऋण समाधानको मार्ग खुल्नेछ, तर अनावश्यक व्यय घटाउनु जरुरी देखिन्छ। पेसा व्यवसायमा विदेशी वा बाह्य सम्पर्कबाट लाभ हुनेछ। कानुनी वा औषधि क्षेत्र फस्ट्याउनेछ। शैक्षिक क्षेत्रमा व्यवस्थापन विज्ञान वा प्रशासन सम्बन्धी पढाइ गर्नेहरूलाई राम्रो अवसर रहेको छ। तपाईँको लागि साउनको 5 गते, 10 गते, 17 गते, 30 गते राम्रो दिन रहेको छ भने क्रिम रङ, चक्लेटी रङ शुभ रङ, शुभ दिशा दक्षिण रहेको छ भने शनिबार रातो कपडामा रोटी राखी कालो कुकुरलाई खुवाउनुहोस्। श्री गणेशलाई दुबो अर्पण गर्नुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि श्रावण महिनामा ग्रहको स्थिति हेर्नुपर्दा सूर्य बुध षष्ठम भावमा कार्यक्षेत्रमा चमक तर शत्रु बन्न सक्ने देखिन्छ। शुक्र बृहस्पति पञ्चम भावमा प्रेममा मिठास अनि गएर राहु लग्नमा केही स्वास्थ्यमा समस्या। स्वास्थ्यगत हिसाबले हेर्दा पेट वा घाँटी सम्बन्धी अस्वस्थता आउन सक्छ। तनावको असर अनिद्रा वा थकान तपाईमा देखिन सक्छ। प्रेम दाम्पत्य सम्बन्धमा अविवाहितको मन मस्तिष्क प्रेममा तानिन सक्छ। विवाहितलाई सन्तान पक्षबाट खुसी मिल्नेछ। पारिवारिक सम्बन्धमा परिवारका सदस्यहरूबाट सहयोग मिल्नेछ। प्रेम र सामञ्जस्य बढ्नेछ। आर्थिक क्षेत्रमा ऋण तिर्ने समय हो, साथमा नयाँ आम्दानी पनि तपाईँको लागि देखिन्छ। पेसा व्यवसायमा हेल्थ, एजुकेसन, स्पिरिचुअल वा टेक्निकल क्षेत्रमा लाभदायक देखिन्छ। शिक्षामा विज्ञान, सूचना प्रविधि वा अध्यात्म शिक्षामा तपाईँको मन लाग्नेछ। अब साउन महिनाको 7 गते, 12 गते, 19 गते र 27 गते राम्रो छ भने शुभ रङ बैजनी सेतो, शुभ दिशा उत्तर रहेको छ। शनिबारको दिनमा शिव पार्वतीको पूजा गरी राहु शान्तिका लागि निलो वस्त्र दान गरिदिनुहोस्, लाभ हुनेछ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि 2082 श्रावण महिनाको मासिक राशिफल। सबैभन्दा पहिला त ग्रह कहाँ रहेका छन् त? मीन राशिका लागि सूर्य बुध पञ्चम भावमा बुद्धि, सन्तान, शिक्षा पक्षमा वृद्धि हुने देखिन्छ। वक्री बुधले पुराना विचार ल्याउनेछ। बृहस्पति शुक्र चतुर्थ भावमा घरमा सुखद स्थिति रहेको छ। राहु बाह्रौं भावमा विदेश यात्राको संकेत देखिन्छ। अब विस्तृतमा चर्चा गरौँ। स्वास्थ्यमा पाचन प्रणाली, रक्तचाप वा टाउको दुख्ने समस्या हुन सक्छ। चिसो खानाबाट जोगिनु उपयुक्त हुनेछ। प्रेम दाम्पत्य सम्बन्धमा प्रेम प्रस्ताव स्वीकृति हुने योग बलियो छ। विवाहित जीवनमा पनि रचनात्मकता बढ्नेछ। पारिवारिक जीवनमा घरमा सजावट, नयाँ सामान किन्न सकिने, माताको स्वास्थ्यमा सुधार हुने दिन हो। आर्थिक क्षेत्रमा घर वा सवारीमा लगानी सम्भव छ। खर्च बढे पनि सुखप्रद हुनेछ। पेसा व्यवसायमा घर सम्पत्ति, शिक्षण वा सृजनशीलतासँग सम्बन्धित क्षेत्रमा सफलता मिल्नेछ। शिक्षामा मनोविज्ञान, बाल विकास, सङ्गीत वा कला क्षेत्रका विद्यार्थीलाई राम्रो समय छ। साउनको 5 गते, 11 गते, 16 गते र 28 गते राम्रो छ भने श्रावणमा हरियो रङ, गाढा निलो रङ राम्रो हुनेछ। पूर्व दिशा तपाईँको लागि शुभ दिशा रहेको छ भने श्रावणको प्रत्येक बिहिबार पिपल वृक्षमा जल अर्पण गर्नुहोस्, गाईलाई हरियो घाँस खुवाउनुहोस्, राम्रो हुनेछ। समादरणीय दर्शक महानुभावहरू, श्रावण महिनाको मेषदेखि मीनसम्मका 12वटा राशिहरूको अत्यन्त संक्षिप्त रूपमा हामीहरूले मासिक राशिफल प्रस्तुत गर्यौं। तपाईँलाई जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।